हेलो there, यो भिडियो चाहिँ सिटिइभिटी अर्थात् प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले पब्लिस गरेको पिसिएल नर्सिङको फुल पेमेन्ट अर पूर्ण शुल्क रिलेटेड रहेको छ। यो नोटिस चाहिँ हिजो 2078 साल 8 महिना 8 गते पब्लिस गरेको थियो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा अध्ययन गर्न एसईई प्रवेशिका प्राविधिक एसएलसी तह उत्तीर्ण भई तोकिएको योग्यता पुगेका इच्छुक विद्यार्थीहरूले आफूले अध्ययन गर्न चाहेको शिक्षण संस्थाहरूमा मिति 2078 मङ्सिर 28 गतेभित्र चाहिँ आवेदन फर्म दिनलाई सूचित गरेको छ। अरू के के इन्फर्मेसन दिएको छ, let's see है त। फर्स्टमा छ क्राइटेरिया, जुन चाहिँ अब हामीहरूलाई पिसिएल नर्सिङ पढ्नको लागि कति न्यूनतम शैक्षिक योग्यता चाहिन्छ त। यदि अक्षराङ्कन पद्धति लागू हुनु पूर्वको हकमा हो भने मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल पर्सेन्टेज चाहिँ 45% अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भई परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुल पर्सेन्टेज चाहिँ 68.33 र 66.67% अङ्क चाहिँ आएको हुनुपर्छ। र यदि अक्षराङ्कन पद्धति लागू भएपछिको हकमा हो भने चाहिँ कति जिपिए आएको हुनुपर्छ त? अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त भई ओभरअल टोटल जिपिए चाहिँ न्यूनतम 2 आएको हुनुपर्छ। अर्को भनेको कुन क्याटेगोरीलाई कति सिट छ भन्ने हो। सो फर्स्टमा छ पूर्ण शुल्कीय लक्षित वर्ग कोटा। यसमा चाहिँ लक्षित वर्गका समूहहरू को लागि चाहिँ सिट छुट्याएको हो, जसमा चाहिँ के हुन्छ त 20 स्वीकृत कोटाको शैक्षिक कार्यक्रममा 2 जना र 40 वा सोभन्दा माथि स्वीकृत कोटाको शैक्षिक कार्यक्रममा चाहिँ 4 जनाको चाहिँ लक्षित वर्गको लागि सिट छुट्याएको हुन्छ अनि उहाँहरू बिच नै प्रतिस्पर्धा हुन्छ। अर्को भनेको पूर्ण शुल्कीय प्राविधिक एसएलसी प्री डिप्लोमा कोटा। यसमा चाहिँ को पर्नुहुन्छ त परिषदका प्रत्येक आङ्गिक, सामुदायिक साझेदारी र निजी स्तरमा सञ्चालित शिक्षण संस्थाहरूको शैक्षिक कार्यक्रममा परिषद वा त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित प्राविधिक एसएलसी अनमी उत्तीर्ण परीक्षार्थीको लागि 10% कोटा चाहिँ छुट्याएको हुन्छ। अनि अर्को भनेको चाहिँ पुरुष नर्सिङ कोटा, जसमा चाहिँ हरेक शैक्षिक संस्थाहरूमा चाहिँ 15% चाहिँ के हुन्छ त पुरुषको लागि छुट्याएको हुन्छ। पूर्ण शुल्कीय खुला कोटा, यसमा चाहिँ को को पर्नुहुन्छ त छात्रवृत्ति, लक्षित वर्ग र प्राविधिक एसएलसी कोटा बाहेकको रिक्त खाली भएको कोटाहरू चाहिँ पर्छ अनि यसमा चाहिँ जसले पनि फर्म भर्न पाउनुहुन्छ। अर्को छ जेहेन्दार छात्रवृत्ति। यसमा चाहिँ के हुन्छ त प्रत्येक शिक्षण संस्थामा परीक्षार्थी भर्नाको लागि आवेदन फरम भरेका पूर्ण शुल्कीय लक्षित वर्ग कोटा र पूर्ण शुल्कीय खुला कोटाबाट छनौट भएका परीक्षार्थीमध्ये जसले चाहिँ म्याक्सिमम नम्बर ल्याउनु भएको हुन्छ नि उसलाई चाहिँ फर्स्ट इयर अथवा फर्स्ट सेमेस्टरको लागि चाहिँ फ्रीमा पढाइन्छ। अनि त्यसपछि सेकेन्ड इयरमा चाहिँ के हुन्छ त फर्स्ट इयरमा जसको हाइएस्ट मार्क्स आयो उसले नै सेकेन्ड इयरमा फ्रीमा पढ्न पाउँछ है त। अब फर्म भर्नको लागि के के डकुमेन्ट्स चाहिन्छ त फर्स्टमा भनेको चाहिँ हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो, जसको साइज चाहिँ 35 बाई 45 एमएमको हुन्छ, त्यो चाहिन्छ। फोटोको पछाडि चाहिँ नाम, थर र अध्ययन गर्न चाहेको कार्यक्रम स्पष्टसँग लेखिएको हुनुपर्छ। अर्को भनेको एसएलसी वा प्राविधिक एसएलसी वा एसईई वा सो सरहको शैक्षिक योग्यताको लब्धाङ्क पत्र र प्रमाणपत्रको प्रतिलिपि, नेपाल बाहेक अन्य मुलुकबाट एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गर्नेको हकमा चाहिँ नेपाल सरकारले तोकेको निकायद्वारा समक्षता निर्धारण गरिएको पत्रको प्रतिलिपि र पूर्ण शुल्कीय लक्षित वर्ग कोटाको लागि हो भने चाहिँ आफू कुन लक्षित वर्गमा पर्नुहुन्छ त्यही रिलेटेडको चाहिँ के हो त कागजातहरूको प्रतिलिपि पेस गर्नुपर्ने हुन्छ। अनि सेलेक्सन चाहिँ कसरी हुन्छ त तोकेको समयभित्र जसले चाहिँ फर्म भर्नुभएको हुन्छ नि उहाँहरू मध्येबाट चाहिँ प्रवेशिका परीक्षा वा एसईईमा प्राप्त गरेको प्राप्ताङ्क अनुसार जसको हाइएस्ट मार्क्स आएको हुन्छ त्यही अनुसार चाहिँ मुख्य उम्मेदवार, वैकल्पिक उम्मेदवार र उत्तीर्ण सूची चाहिँ तयार गरिन्छ। र यदि सेम नम्बर आयो भने चाहिँ कसरी सेलेक्सन हुन्छ त यदि एसईई वा प्रवेशिका परीक्षामा चाहिँ सेम नम्बर आयो भने अनिवार्य गणित कम्पलसरी म्याथको मार्क्स हेरेर पोजिसन चाहिँ मिलाइन्छ। त्यस्तै यदि म्याथमा पनि सेम नम्बर आयो भने चाहिँ के हुन्छ त अङ्ग्रेजी र विज्ञानको मार्क्स हेरेर चाहिँ पोजिसनहरू प्रायोरिटाइज गरिन्छ। र यदि त्यसमा नै मार्क्स सेम आयो भने चाहिँ के हुन्छ त जस्तै कि सामुदायिक विद्यालयमा अध्ययन गरेको, एकल महिला, दलित, आदिवासी, जनजाति, पिछडिएको दुर्गम क्षेत्रको आधारमा चाहिँ योग्यता क्रम सूची तयार गरिन्छ। अर्को भनेको चाहिँ यो पालि कुन कुन कलेजले चाहिँ एडमिसन लिन्छ र हरेक कलेजमा चाहिँ कति सिट छ भन्ने हो। सो यो चाहिँ आफूले हेर्नुहोला, आफू कुन प्रदेशमा पढ्न चाहनुहुन्छ र कुन कलेजमा पढ्न चाहनुहुन्छ त्यो अनुसार चाहिँ फर्म भर्नुहोला है त।
अनि फर्म भर्नेमा चाहिँ अब के हुन्छ त, हाम्रो अनलाइन फर्म भर्नुपर्ने हो, जसको फी भनेको चाहिँ रुपिज 800 हो। यो फर्म चाहिँ हामीहरूले मङ्सिर 8 गतेदेखि मङ्सिर 28 गतेसम्म चाहिँ मङ्गलबारसम्म भर्न पाउँछौँ। अनि फर्म चाहिँ कहाँ पाइन्छ र कसरी बुझाउने भन्ने हो भन्दाखेरि यो चाहिँ हामीहरूले आवेदन फर्म चाहिँ परिषदको वेबसाइट, that is www.ctevt.org.np र www.ctevtexam.org.npबाट चाहिँ डाउनलोड गरेर उल्लेखित अध्ययन गर्न चाहेको शिक्षण संस्थामा चाहिँ रीतपूर्वक फर्म चाहिँ बुझाउनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ यो इयर पिसिएल नर्सिङको लागि चाहिँ कति एजुकेसनल फिस तोकेको छ त? 4,75,000 तोकेको छ ओभरअलमा। अनि फर्स्ट इयरमा चाहिँ हामीहरूले 40% तिर्नुपर्छ र सेकेन्ड र थर्ड इयरमा चाहिँ 30-30% तिर्नुपर्छ। यसमा चाहिँ एजुकेसनल फिस मात्र इन्क्लुडेड हो, बस्ने खाने खर्च चाहिँ आफै छुट्टै तिर्नुपर्छ है त। अनि यति नै थियो आजको, सरी, यो नोटिसमा चाहिँ। अनि यदि आफूलाई पनि अझै धेरै जान्न मन छ भने चाहिँ www.ctevtexam.org.npबाट चाहिँ त्यो पिडिएफ फाइल डाउनलोड गरेर आफूले पनि एकचोटि राम्रोसँग पढ्नुहोला। अनि अझै कन्फ्युजन भए चाहिँ परिषदको परीक्षा नियन्त्रण कार्यालय सानोठुमी भक्तपुरमा चाहिँ सम्पर्क राख्न सकिन्छ। Thank you.